जय मसीह। आज 1 अक्टोबर 2024 तदनुसार 15 असोज 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ, यदि तपाईसँग विश्वास छ। आज हामी परमेश्वरको वचन मत्ती 8:23-27 पाठ गर्नेछौँ। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात झिलमा ठूलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भनी ती मानिसहरू छक्क परे। आमेन। यूहन्ना 16:33 लेखक यहाँ जोड दिनुहुन्छ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी श्रीमतीकी हजुरआमा इरेनले अरूलाई केही उत्साहका कुरा भन्न मन पराउनुहुन्छ र भन्नुहुन्छ, यदि तपाईँको स्वास्थ्य असल छ भने तपाईँसँग सबै कुरा असलै हुन्छ। अब जब म विभिन्न स्वास्थ्य सम्बन्धी चुनौतीहरूको सामना गरिरहेको अनुभव गरिरहेको हुन्छु, तब मैले उहाँले भन्नुभएको अर्थ के हो भनेर राम्रोसँग बुझ्छु। तर स्वस्थ रहनु महत्त्वपूर्ण कुरा हो र म भन्न रुचाउँछु कि यदि तपाईँमा विश्वास छ भने तपाईँ जे कुराको पनि सामना गर्न सक्नुहुन्छ। मत्तीको पुस्तकबाटको आजको वचन पढाइले यो कुराको वर्णन गर्दछ कि अप्रत्याशित आँधी बेहरीमा चेलाहरूले डरको सामना गरेका थिए। तिनीहरूले येशूलाई बिउजाए। जब आँधी बेहरी शान्त भयो र त्यसपछि चेलाहरूलाई येशूले हप्काउनुभयो, तिमीहरूमा थोरै विश्वास किन? के तिमीहरू धेरै डराउँछौ? मलाई लाग्छ कि येशूले औल्याउनु भएको कुरा यो थियो कि जबसम्म उहाँ तिनीहरूसँग हुनुहुन्थ्यो, तिनीहरूले जे कुराको पनि सामना गर्न सक्ने थिए। चेलाहरू गएपछि हामीले यसको नाटकीय रूपान्तरण भएको प्रमाण देख्छौँ। येशूले निर्देशन दिनुभएपछि पवित्र आत्मामा अभिप्रेरित भएर तिनीहरूले महान आज्ञा पूरा गर्दै सुसमाचारको सन्देश नजिक र टाढा टाढासम्म फैलाए। तिनीहरूले बारम्बार सतावट र खतराको सामना गरे। उनीहरू पहिले डर र भ्रममा थिए। अहिले उनीहरू अर्थात् चेलाहरूले अथाह साहस देखाए। कतिपय अवस्थामा उनीहरू सुसमाचारको खातिर मर्न पनि तयार भए। येशू ख्रीष्टमा तिनीहरूको विश्वासले यो परिवर्तन ल्याएको थियो। हामीले हाम्रो जीवनमा पनि चुनौतीहरूको सामना गरि नै रहन्छौँ, तर जब येशू सधैँ हाम्रो साथमा हुनुहुन्छ तब हामीलाई समस्याको समयमा साहस र शान्ति दिनुहुन्छ। आमेन। आजको विचार, ख्रीष्टमा विश्वासको साथ म जे कुराको पनि सामना गर्न सक्छु। प्रार्थना। स्वर्गीय पिता, हाम्रो विश्वासलाई बलियो बनाउनुहोस् र हामीलाई काम गर्ने साहस दिनुहोस्। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराहरूको दृढ भरोसा हो। आमेन। आजको लेखक जोन डी बाउन, मिनेसोटा, अमेरिका। आजको प्रार्थनाको विषय स्वास्थ्य चुनौतीहरूको सामना गर्नेहरूका निम्ति।